हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ।
हामी निरन्तर देखाइरहेका छौँ र यहाँ जुन बलात्कारको घटनाहरू दिनानुदिन बढिरहँदाखेरि यो आज माइतीघर मण्डलामा जुन विरोध कार्यक्रम भइरहेको छ, त्यतिखेर प्रहरीले जुन पेटीकोट
हुँदैन, बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, हाम्रो अभियान जारी छ, जारी छ, जारी छ।
यहाँ पुरुषहरू समेत सहभागी भएर विरोधका कार्यक्रमहरू यहाँ यो माइतीघर मण्डलामा जुन बलात्कारका घटनाहरू दिनानुदिन बढिरहँदा त्यसको विरुद्धमा चाहिँ यसरी विरोधका आवाजहरू उत्रिएका छन् र यहाँ देख्न सक्छौँ हामी यसरी। र यो महिला प्रहरीको पर्याप्त सहभागिता यहाँ छैन र देख्न सक्छौँ, हेर्न सक्छौँ यो विवाद र यो झडप, यो हात हाल, यो विवादको झगडाको अवस्था सिर्जना यहाँ भएको छ र यो जुन विरोध हामीले देख्न सक्छौँ यसरी भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ यो विरोध, यो दृश्य हो, प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। यो प्रत्यक्ष रूपमा देखाइरहेका छौँ सुभाष, हामीले यो दमन प्रत्यक्ष रूपमा देखाइरहेका छौँ दर्शकवृन्द। हामीले यो दृश्य तपाईँलाई जुन प्रहरीको दमन देख्न सक्छौँ, यो विरोधमा भएको दमन स्वरूप हातपात भएको छ यति बेला यहाँ। र केही के
दिदीबहिनी छैन, दिदीबहिनी छैन, हामीले हक अधिकार पाउँदैनौँ।
पक्कै पनि दर्शकवृन्द, हामी प्रत्यक्ष रूपमा जोडिरहेका छौँ माइतीघरबाट। जुन अहिले प्रहरीले तपाईँमाथि एउटा दमन गरेको छ, के भन्नुहुन्छ यसलाई? पक्कै पनि उहाँलाई गाह्रो भएको छ, हामी देख्न सक्छौँ जुन देखाइरहेका छौँ। र यो जुन प्रहरी दमनलाई के भन्नुहुन्छ?
के भन्ने, के न केही भन्न जान्दिनँ म। जो जान्नुहुन्छ दलालले जान्नुहुन्छ, हामी केही पनि जान्दैनौँ यहाँ। निर्दोषको स्वरलाई कसले सुनेर सुनाउनु पर्यो यहाँ? निर्दोषको बोली सुन्ने को छ यहाँ भन्नुहोस् त, म उसलाई सुनाउँछु सत्य कुरा।
बलात्कारीलाई, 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 बलात्कारीलाई।
फाँसी भने।